लुसिफरहरूले यो चाहिँ राजनीतिलाई तडक भडक र फेसन बनाउनेहरूले, लोक रिझाइवादमा विश्वास गर्नेहरूले र वास्तविक मार्गचित्र र बाटो नभएका, वैचारिक सैद्धान्तिक धरातल नभएका पार्टीहरूले या व्यक्तिहरूले नेपालको हित गर्न सक्दैनन्, नेपाली जनताको भविष्यलाई सुनिश्चित गर्न सक्दैनन्, नयाँ पुस्ताको चाहिँ भविष्यलाई सुरक्षित पनि गर्न सक्दैन र जेनजी विद्रोहको जुन सन्देश हो त्यसलाई आत्मसात गर्न पनि सक्दैन। त्यो विद्रोहको सन्देश के थियो भने नेपाली जनता असन्तुष्ट छन्, देशमा भ्रष्टाचार छ, सुशासन छैन र युवाहरूको भविष्य नेपालमा छैन भन्ने मूल भावना थियो र नेपाली जनताको साझा भावना थियो। र भोलिपल्टको जुन विध्वंस छ त्यो नेपालको इतिहासमै नभएको विध्वंस थियो र त्यसमा जेनजी आन्दोलनको भावना थिएन। त्यहाँ चाहिँ नि मौकापरस्त केही तत्त्वहरूको संलग्नता थियो, धमिलो पानीमा माछा मार्ने तत्त्वहरूको संलग्नता थियो। अहिलेको घटनाबाट के छ भने कम्तीमा यो पार्टीभित्रको रूपान्तरणको विषय सम्झिएर आउने पुस्ताले गौरव गर्नेछ भन्ने हामीलाई विश्वास छ। अब हाम्रो तुलना अरू पार्टीहरूसँग हुन सक्दैन। अरू पार्टीहरूले गर्न सकेनन्, विषय उठाए बिचैमा छाडिदिए अथवा ल्याकत पुगेन, सामर्थ्य पुगेन। हामी नयाँ पुस्ताले पढ्ने इतिहास पनि लेख्छौँ, त्यो हामीले भनेका थियौँ। 62-63मा पनि राज संस्थालाई विदा गरेर हाम्रै अगुवाई र नेतृत्वमा हामीले इतिहास लेख्यौँ। अहिले पनि पार्टीमा चाहिँ रूपान्तरण गरेर नेपाली कङ्ग्रेसभित्र हामीले इतिहास लेख्यौँ र आउने पुस्ताले यो इतिहास सम्झेर गौरव गर्नेछ। हामीले अहिले के भन्यौँ भने हामीले पार्टी बदल्यौँ र अब देश बदल्नुपर्छ। हामीले मूल नारा तय गरेका छौँ र यो जेनजी विद्रोहको भावनालाई हामीले प्रतिनिधित्व गर्छौँ भन्ने दावा पनि प्रस्तुत गरेका छौँ। किनभने अरू दल बदलिएनन्, अरू दलले नेतृत्वमा परिवर्तन गर्न सकेनन्। खास गरी मूलधारका ठुला पार्टीहरू चाहिँ यथास्थितिमै बसे, नेतृत्व पनि यथास्थितिमा छ र नेतृत्व यथास्थितिमा भएपछि चिन्तन पनि यथास्थितिमै हुन्छ। र नयाँ भनिएका दलहरूले राजनीतिलाई तडक भडक र फेसन बनाएका छन् र त्यसको भुइँ पनि छैन, त्यसको धरातल पनि छैन, वैचारिक धरातल, दार्शनिक धरातल पनि देखिँदैन र तिनीहरू जनतासँग चाहिँ नि खुला आँखा जुदाएर अन्तर्क्रिया पनि गर्दैनन्। जसले जनतासँग आँखा जुदाएर अन्तर्क्रिया गर्दैन, जसले आफ्ना मतदाताको बिचमा आफूलाई राख्न चाहँदैन, जसले मनोगत ढङ्गले राजनीतिलाई बुझेको छ र त्यस्ता व्यक्तिहरूसँग सङ्कट औँल्याउने क्षमता चाहिँ हुन्छ। र भनाइ छ कि के भने लोक रिझाइवादमा विश्वास गर्नेहरूले सङ्कट चाहिँ औँल्याउँछन्, तर सङ्कट समाधानको सूत्र हुँदैन, मार्गचित्र हुँदैन। यहाँ बिग्रियो त्यहाँ बिग्रियो भन्न सक्छन्, त्यहाँ खराबी भयो उहाँ खराबी भयो, भ्रष्टाचार भयो भन्न सक्छन्, तर त्यसको समाधान के हो भन्ने कुरा उनीहरूसँग हुँदैन। समाधानको सूत्र पनि हुँदैन, मार्गचित्र पनि हुँदैन। आज त्यो नेपाली राजनीतिमा त्यो प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिले नेपाली जनतालाई कतै दिग्भ्रमित त पार्ने होइन, त्यसले अल्मल्याउने पनि हुँदैन, होइन अल्मल्याउने त होइन भन्ने शङ्का चाहिँ सबैले व्यक्त गरेका छन्। र कतिपय चाहिँ नि सचेत समुदायले होइन हामीले सुनेका छौँ लुसिफरको संज्ञा दिएका छन् होइन। लुसिफर भनेको बारेमा मैले धेरै बताइरहनु पर्दैन, तपाईँहरू सचेत पत्रकार सबै थाहा छ। त्यसैले लुसिफरहरूले यो चाहिँ राजनीतिलाई तडक भडक र फेसन बनाउनेहरूले, लोक रिझाइवादमा विश्वास गर्नेहरूले र वास्तविक मार्गचित्र र बाटो नभएका, वैचारिक सैद्धान्तिक धरातल नभएका पार्टीहरूले या व्यक्तिहरूले नेपालको हित गर्न सक्दैनन्, नेपाली जनताको भविष्यलाई सुनिश्चित गर्न सक्दैनन्, नयाँ पुस्ताको चाहिँ भविष्यलाई सुरक्षित पनि गर्न सक्दैन र जेनजी विद्रोहको जुन सन्देश हो त्यसलाई आत्मसात गर्न पनि सक्दैन। त्यो विद्रोहको सन्देश के थियो भने नेपाली जनता असन्तुष्ट छन्, देशमा भ्रष्टाचार छ, सुशासन छैन र युवाहरूको भविष्य नेपालमा छैन भन्ने मूल भावना थियो र नेपाली जनताको साझा भावना थियो। र भोलिपल्टको जुन विध्वंस छ त्यो नेपालको इतिहासमै नभएको विध्वंस थियो र त्यसमा जेनजी आन्दोलनको भावना थिएन। त्यहाँ चाहिँ नि मौकापरस्त केही तत्त्वहरूको संलग्नता थियो, धमिलो पानीमा माछा मार्ने तत्त्वहरूको संलग्नता थियो र त्यो तत्त्व चाहिँ नि ढिलो चाँडो नेपाली जनताले त्यसको चित्र थाहा पाउनेछन्, त्यसको अनुहार थाहा पाउनेछन्, त्यसको वास्तविकता थाहा पाउनेछन्। त्यसको जवाब चाहिँ खोज्नलाई हामीले चाहिँ केही समय पर्खनुपर्छ र त्यसको जिम्मा हामीले इतिहासलाई छोडिदिनुपर्छ। र यो निर्वाचनको मुखमा छौँ। नेपाली कङ्ग्रेस सम्पूर्ण रूपबाट रूपान्तरित भएर आएको छ, नेतृत्व बदलेको छ। केन्द्रीय नेतृत्वमा चाहिँ नि त्यस्ता पात्रहरू आउनुभएको छ जसले 62-63को आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। हामीले 2046को आन्दोलनमा पनि केही चाहिँ काम गर्ने मौका पायौँ। 46 र 62-63को आन्दोलन दुवै आन्दोलनमा भूमिका निर्वाह गरेका साथीहरूको चाहिँ नि संयोजन छ केन्द्रीय कार्य समितिमा। र साथीहरूलाई म भनौँ, हामी अरूले लेखेको इतिहास पढ्न मात्र जन्मिएका होइनौँ। हामीले भनेका थियौँ 62-63को जनआन्दोलनमा हामी नयाँ पुस्ताले पढ्ने इतिहास पनि लेख्छौँ।
त्यो हामीले भनेका थियौँ। 62-63मा पनि राज संस्थालाई विदा गरेर हाम्रै अगुवाई र नेतृत्वमा हामीले इतिहास लेख्यौँ। अहिले पनि पार्टीमा चाहिँ रूपान्तरण गरेर नेपाली कङ्ग्रेसभित्र हामीले इतिहास लेख्यौँ र आउने पुस्ताले यो इतिहास सम्झेर गौरव गर्नेछ। अग्रजहरूको भूमिका सम्झेर जसरी हामी गौरव गर्छौँ, आफ्नो पार्टी अनुसार आफ्नो चाहिँ नि पार्टीका संस्थापक नेताहरू जो जो हुनुहुन्छ तदनुसार हामी गौरव गर्छौँ। बीपी कोइरालाको नाम सम्झिएर, सुवर्ण शमशेर र गणेशमानजीको नाम सम्झिएर, किसुनजी र गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाम सम्झिएर हामी जसरी गौरव गर्छौँ, अरू पार्टीहरूले आफ्ना अग्रज पूर्वजहरूको नाम सम्झेर गौरव गर्छन्। त्यसैले अहिलेको घटनाबाट के छ भने कम्तीमा यो पार्टीभित्रको रूपान्तरणको विषय सम्झिएर आउने पुस्ताले गौरव गर्नेछ भन्ने हामीलाई विश्वास छ। अब हाम्रो तुलना अरू पार्टीहरूसँग हुन सक्दैन। अरू पार्टीहरूले गर्न सकेनन्, विषय उठाए बिचैमा छाडिदिए अथवा ल्याकत पुगेन, सामर्थ्य पुगेन। हाम्रा प्रतिद्वन्द्वी राजनीतिक पार्टीहरूले गर्न सकेनन्, हामीले गरेर देखायौँ र हामीले गर्न सक्छौँ भन्ने विश्वास पनि दिलायौँ नेपाली जनतालाई। त्यसैले यो निर्वाचनपछि जुन सरकार बन्छ, जुन चाहिँ परिवर्तनको सन्देश हो, त्यसलाई सम्बोधन गर्ने गरिकन नयाँ सरकार बनाउँछौँ। त्यसले देशलाई सम्बोधन गर्छ, नेपाली समाजलाई सम्बोधन गर्छ। अघि पनि मैले भने पार्टीको नेतृत्व बदल्यौँ, अब देश बदल्छौँ, त्यो दिशामा हामी अगाडि बढ्छौँ र हामी आफ्नो क्षेत्रमा चाहिँ निर्वाचनको मैदानमा छौँ। यहाँ सुनिलजी भए जस्तै मोरङको प्रतिनिधि सभा क्षेत्र नम्बर 4 मा म छु र अब यहाँबाट जे जति हुन सक्ने मैले व्यक्तिगत कुरा गरेँ मैले यो कि त्यहाँ चाहिँ नि 4 नम्बर क्षेत्रमा तपाईँहरूले चाहिँ नि आफ्ना सञ्चार माध्यमबाट सूचना प्रवाहित गरिदिएर कम्तीमा तुलनात्मक विवेचना गरिदिएर त्यहाँ चाहिँ प्रतिनिधि सभाका लागि आगामी संसदका लागि चाहिँ नि फलानु व्यक्ति चाहिँ उपयुक्त हो भन्ने स्वतन्त्र विवेचना अथवा स्वतन्त्र विश्लेषण पनि तपाईँहरूले सम्प्रेषण गरिदिनु हुनेछ। त्यसो गरेर मद्दत पुर्याइदिनु हुनेछ भनेर तपाईँहरूलाई म विशेष आग्रह पनि गर्न चाहन्छु। राष्ट्रिय भेला भनेको डेमोक्रेटिक पार्टी हो, उहाँहरूले भेला भन्नुभएको छ, महाधिवेशन भइसक्यो, अब पार्टीलाई जिताउन सल्लाह गर्ने होला होइन, सब एक भएर जाउँ। केही अन्यलको कुरा पनि छ, केही होइन त्यहाँ भित्रको केही
समाचारहरूमा चाहिँ बढी चाहिँ तपाईँहरू सुरुदेखि नै अलिक बढी निरङ्कुश भयो भन्ने कुरा चाहिँ आइरहेको छ।
त्यसमा आउँछु, भित्रका केही विषयहरूमा चाहिँ केही वाद विवाद पो छ कि भन्ने चाहिँ अन्य मनस्कता पनि छ। त्यसलाई हटाएर एक ढिक्का भएर निर्वाचनमा होमिनलाई सल्लाह गर्न भेला गर्न लाग्नु भएको होला। त्यसले चाहिँ नि नेपाली कङ्ग्रेसलाई बलै पुग्छ, मलाई त्यस्तो लाग्छ। अब अर्को निरङ्कुश भन्ने कुरा छैन, हामीले नेतृत्व बदल्छौँ भने हो र केही साथीहरूलाई वर्षौँ लड्नुभएका, 8 चोटिसम्म निर्वाचन लड्नुभएको होला, यसपल्ट उम्मेदवार नलड्नुहोस् भने हो, उम्मेदवार नभन्नुहोस् भने हो होइन। नेपाली समाजबाट प्रश्न उठाइएका केही पात्रहरूलाई चुनाव नलड्नुहोस् भने हो। जुन कुरा हामीले महाधिवेशन बोलाउँदाखेरि त्यो कुरा आह्वान गरेका छौँ, हामीले पास पनि गरेका छौँ होइन। त्यसो भएको हुनाले नीतिमा पास पनि गरेका छौँ र गठबन्धनको विषय पनि नीतिमा पास गरेका छौँ। महासमिति चाहिँ हामीले पास पनि गऱ्यौँ, पालना पनि गऱ्यौँ होइन। निरङ्कुश भएको भन्ने होइन। र विशेष महाधिवेशनलाई धारे हात लगाउने धेरै नेताहरू अहिले निर्वाचन उम्मेदवार हुनुहुन्छ। त्यसो भएको हुनाले त्यस्तो पूर्वाग्रह, त्यस्तो किसिमको सोचाइ हाम्रो छैन। सबैलाई समेटेर हामीले चाहिँ नि निर्वाचन उम्मेदवार बनाएका छौँ। खास खास पात्रहरूलाई हामीले फेरि नलड्नुहोस्, त्यसले राम्रो गर्दैन, जनताको धारणा तपाईँहरूप्रति राम्रो छैन भनेर हामीले उहाँहरूलाई कुलिङ पिरियडमा होइन, भोलि फेरि सबै कुरा देशको कानुनले अरू प्रचलित ऐन कानुन सबैले ठिकठाक छन् यिनीहरू होइन, सबै कुरा ठिक छ भन्यो भने पछि फेरि फर्किनु होला, त्यसमा पनि बाधा, त्यसमा व्यवधान बन्देश केही पनि छैन। र त्यो निरङ्कुशता भन्ने त हुँदै होइन, डेमोक्रेटिक पार्टी हो, निरङ्कुशताको स्थान छैन। डेमोक्रेटिक पार्टीमा निरङ्कुशताको स्थान छैन। विगतमा चाहिँ अलि निरङ्कुशताको अभ्यास हुन थाल्यो, त्यसैले हामीले कोर्स करेक्सन पनि गरे हो यो। अब रह्यो केही एक दुईवटा भन्नु मिल्छ कि भन्नुभयो, त्यसमा चाहिँ हामीले डजन भिजन भनेर परम्परागत हामी बुकलेट जस्तो चाहिँ घोषणापत्र आउँदै छैन, किताब जस्तो चाहिँ खण्डकाव्य जस्तो हामी चाहिँ नि त्यो घोषणापत्र ल्याउँदै छैनौँ। हामी छोटो घोषणापत्र हुन्छ र डजन भिजन भनेर प्रारम्भिक नाम हामीले माथि त्यसको टाइटल राखेका छौँ। त्यो चाहिँ एक दर्जन प्रतिबद्धताहरू भनेर आउँछ र एक दर्जन प्रतिबद्धतामा लक्षित क्षेत्रहरू बारेका प्रतिबद्धताहरू, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, सामाजिक क्षेत्र, वैदेशिक क्षेत्र, अन्य पार्टीहरू होइन लगायतका चाहिँ एक दर्जन विषयहरू र हाम्रो साधन र स्रोतले भ्याउने गरी होइन हामीले जो कति स्रोत जुटाउन सक्छौँ, कति स्रोत अहिलेको व्यवस्था जुन छ अहिलेको चाहिँ नि कर प्रणाली, यो प्रणाली अनुसार कति स्रोत जुट्न सक्छ, अरू थप कति स्रोत जुटाउन सक्छौँ, बजेटको आकार कत्रो हुन्छ, तदनुसारै हामी चाहिँ विकास निर्माणका अर्थात् भौतिक विकासका कामहरू गर्ने, कुन क्षेत्रलाई प्राथमिकता दिने, यहाँ प्राथमिकता तय भएन विकासको।
हामी चाहिँ सडकलाई प्राथमिकता दिने कि हामीले सिँचाइलाई प्राथमिकता दिने कि अथवा केलाई प्राथमिकता दिने, प्राथमिकीकरण गरेर प्राथमिकताका आधारमा। यो किन म भन्दैछु भने दुनियाँका विकसित मुलुकहरूले विकासको प्राथमिकता तय गरे। यहाँ त व्यक्तिको प्रभाव अनुसार चाहिँ प्राथमिकतामा नराख्नुपर्ने क्षेत्रमा पनि बजेट गयो र प्राथमिकतामा राख्नुपर्ने क्षेत्रमा पनि पैसा गएन। व्यक्तिको पहुँचका आधारमा, व्यक्तिको क्षमताका आधारमा, भनाइको मतलब राजनीतिक ओहदाका आधारमा चाहिँ हाम्रो साधन र स्रोतको वितरण भयो र सन्तुलित विकास पनि भएन। कहीँ ज्यादाभन्दा ज्यादा पैसा जाने, कहीँ जाँदै नजाने, कहीँ असाध्यै कम जाने। कतिपय यही निर्वाचन क्षेत्रमा पनि कतिपय अर्थमन्त्रीहरूले एक रुपियाँ नहालेको सूचना हामीले पाएका छौँ। त्यो त एकदमै ठुलो विभेद भयो। व्यक्तिगत सम्बन्धका आधारमा चाहिँ बजेट छुट्याउने त्यो होइन, त्यो राज्य विभेदकारी भनिन्छ त्यसलाई, त्यो लोक कल्याणकारी राज्य होइन। त्यसैले लोक कल्याणकारी राज्यको मान्यता अनुसार हामी हाम्रो उपलब्ध साधन र स्रोत, हामीले थप जुटाउन सक्ने साधन र स्रोतका आधारमा प्राथमिकता निर्धारण गरिएका क्षेत्रहरूमा बजेट हामी छुट्याउने र देशको विकास चाहिँ द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचारलाई चाँडोमा हामी घोषणापत्रको तयारी सकेर अहिले चाहिँ नि पार्टी सभापति गगन कुमार थापाकै संयोजकत्वमा विगतको चाहिँ घोषणापत्र समितिले नै काम गरिरहेको छ। उहाँले घोषणापत्र निर्माणको क्रममा अगाडि पनि काम गर्नुभएको हो। त्यसैले अहिले पनि त्यो समितिले केही पुरानै सदस्यहरू केही नयाँ थपेर उहाँले काम गरिरहनु भएको छ र चाहिँ चाँडोभन्दा चाँडो घोषणापत्र आउँछ। धन्यवाद। जय नेपाल। ल, मैले बिदा पनि मागेँ।